पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अशोक सुब्बा। राप्रपाका नेता अशोक सुब्बासँग आज हामी विशेष गरेर राप्रपाको हुन गइरहेको अधिवेशन, यसका प्रतिनिधि र झापामा यसको तयारी र आगामी नेतृत्वको विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। चौतारी संवादमा तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्कार सबैजनालाई।
मैले विषयको आरम्भ यहीँबाटै गरेँ। तपाईहरुको महाधिवेशन हुँदैछ हैन, अरू राजनीतिक दलहरूको पनि हुँदैछ, यो सँगसँगै राप्रपा पनि अहिले महाधिवेशनको अभियानमा जुटेको छ।
हो।
बाहिरको जानकारी अनुसार अहिलेको नेतृत्व जो छ तपाईहरुको राप्रपाको हाई कमान्ड, अब यो हाई कमान्डले जसरी पार्टीले मुद्दा उठाएर लिएर हिँडेको थियो, ती मुद्दामा हाई कमान्डले जसरी आम कार्यकर्तालाई लिएर जान सक्नु पर्थ्यो त्यसरी लान सकेको छैन भन्ने एक थरी तर्क जुन राजनीतिक बजारमा छ, एक थरी तर्क देखिन्छ, होइन यही नेतृत्व ठिक छ। एक थरी ती पार्टीकै कार्यकर्ताले के भन्दैछन् भने युवाहरूलाई पनि अबको नेतृत्वमा सहभागी बनाउनु पर्छ जहाँ महत्त्वपूर्ण ठाउँ होस्। तपाईँहरू के गर्दै हुनुहुन्छ? मैले यहीँबाट सुरुवात गरेँ।
अब अधिवेशन, केन्द्रीय अधिवेशन, अब यो प्रदेश अधिवेशन, हामीले जिल्ला र नगरहरूको क्षेत्रहरूको मोटामोटी अधिवेशन सक्यौँ, हुँदैछ। र सकभर त अब अनुभवी मान्छेहरूलाई ल्याउनेमै हामी कोसिस गरिरहेका छौँ। त्यसमध्ये पनि अनुभवी साथसाथै नयाँ नेतृत्व भए तापनि उनीहरूमा पनि धेरै अनुभवको परिपक्व व्यक्तिहरूलाई अहिले ल्याउने कोसिसमा छौँ। सधैँभरि पुरानै मात्रै राख्दाखेरि पनि एउटा राम्रो मेसेज पनि नजाने, उहाँहरूले पनि नगर्नु भएको चाहिँ मलाई ठ्याक्कै लाग्दैन। उहाँहरूको जुन राप्रपाले उठाएको उद्देश्य थियो, सिद्धान्त थियो, नीति, हिन्दू राष्ट्र, धर्मसापेक्ष हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र, सिङ्गो नेपाल जस्ता कुराहरू थिए।
संवैधानिक राजतन्त्र होइन
यो त अहिले पार्टी सङ्गठनको रूपमा उनीहरूले गर्न सकेन होला, हामीले सकेन होला, तर अहिले सबजना लहरै उठेको छ होइन, संवैधानिक राजतन्त्रको आवश्यक रहेछ यो देशमा, के अरे हिन्दू सनातन धर्मसापेक्ष हिन्दू राष्ट्रको आवश्यकता रहेछ भनेर सबले बुझिसकेको हुनाले पार्टीले केही गरेन भन्ने त हामी त ठ्याक्कै भन्दै भन्दैनौँ। यति ठुलो सबैको दिल दिलमा मस्तिष्कमा पसेको छ, सारा युवाहरूको अहिले
भनेको हिजोको नेतृत्वले केही गरेन भन्न सकिएन।
भन्न त ठ्याक्कै सकिँदैन नि, उनीहरूले धेरै गरेका छन्। त्यसमध्ये अझै अब नयाँ युवाहरू आयो भने अझै ऊर्जा थपिन सक्छ, यसलाई अझै अगाडि लान सक्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
अहिले नि जस्तै त्यही त, अहिले जसरी यो एक थरीको पार्टीभित्रै पनि तपाईँहरूको के छ भने जुन ढङ्गले जुन एउटा गतिमा जानु पर्थ्यो राप्रपा, एउटा आफ्नो लक्ष्य उद्देश्य प्राप्ति गर्नलाई त्यो गतिमा जान सकेको छैन भन्ने चाहिँ गुनासो पनि कतिपय ठाउँमा त सुन्नुहुन्छ होला नि त तपाईँ पनि।
गरेन भने त कुरै आएन नि, भक्कु गरेका छन्। हो, सुन्नु होइन, हामी अनुभवै गरेछौँ। हामी जुन गतिमा जानुपर्ने, यति राम्रो एजेन्डा छ, यति राम्रो उद्देश्य छ, तर पनि मान्छेले चाहिँ त्यो कुरोलाई हाम्रो कारणले बुझाउन सकेको छैन कि, उनीहरूले बुझ्ने बेला भएको छैन कि नेपाली हाम्रो जन समाजमा चाहिँ त्यो राजनीतिक जनचेतना कम पो छ कि, नभएदेखि त सबले बुझिसकेको। फेरि उनीहरूलाई सोध्यो भने होइन राज संस्था चाहिन्छ भन्छ, जसुकैले, चाहे एमाले होस्, चाहे कङ्ग्रेस होस्, चाहे माओवादी, सब आम जनताले होइन अब यो दलहरूभन्दा त राजै ठिक भन्ने कुराहरू भइरहेको छ।
आम जनताको कुरा गर्दाखेरि
हिन्दू राष्ट्र त एकदम अपरिहार्य छ नेपालको लागि भन्ने कुरा छ। त्यो उठाउने त आखिरी हाम्रो नेतृत्व नै हो नि, पुरानो नेतृत्व नै हो नि, उनीहरू उठाएकै कुरो आइरहेको छ। त्यसले गर्दाखेरि प्रगति भएको छैन भने त म ठ्याक्कै भन्दिनँ, प्रगति त भएको छ। अहिले जनमानसको दिमागमा हाल्न सकेका छौँ, तर अब पार्टी सङ्गठनमा त्यो जुन पावरलाई, त्यो जनतालाई पार्टी सङ्गठनमा हाल्न मात्रै हामीलाई बाँकी छ।
भनेको जनताको समर्थन छ तर उनीहरूलाई सङ्गठित गर्न चाहिँ सकिएन।
अब नयाँ ऊर्जाहरू आयो भने चाहिँ सङ्गठित गर्न मात्रै सकेको छैन। अब अहिलेको यो अधिवेशनले चाहिँ नयाँ ऊर्जाहरू, नयाँ शक्ति, नयाँ युवाहरू आयो भने चाहिँ त्यसलाई सङ्गठित गर्यो भनेदेखि चाहिँ यहाँनिर राप्रपाले राज्य गर्छ भन्ने।
बाहिर नि अब कतिको सत्यता छ, बाहिर आएको चर्चामा के छ भने तपाईँहरू चाहिँ एउटा नयाँ ढङ्गले जाने कुरा गरिरहँदा, पार्टीलाई मजबुत बनाउने एउटा सङ्गठनात्मक रूपले सुदृढ गर्ने कुरा गरिरहँदा यो प्रदेश एक नम्बर प्रदेशकै कुरामा पनि अहिले तपाईँहरूकै नेता दुईजना अध्यक्षका प्रतिस्पर्धी जस्तो देखिनु भइरहेछ। यसले गर्दा पार्टीलाई अझ कमजोर जस्तो देखिँदैन त? एउटा ठिक ढङ्गले चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न नसक्दाखेरि यसमा अलिकति अन्तर्विरोध अन्तर्कलह बढेर जाँदैन र?
अब यो अति प्रजातान्त्रिक पार्टी भएको हुनाले अनि अहिले जुन साथीहरू उठ्नुभएको छ उहाँहरू पनि एकदम विवेकशील, पार्टीमा लगनशील, एकदम राजनीतिक चेतना भएको व्यक्तित्वहरू, म कुन स्टेपमा छु भन्ने उहाँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि
त्यही त अहिले देख्दाखेरि प्रदेशको अध्यक्षमा हामीले सुनेअनुसार भक्ति सिटौला र राम थापाको नाम आएको छ होइन?
राम थापा हो उहाँको नाम, सक्षम व्यक्तिहरू होइन।
उहाँहरू दुईजनै सक्षम हुनुहुन्छ।
उहाँहरूले चाहिँ अब भोटर त त्यो हाम्रो 1500-1600 कतिजना छौँ होइन, त्यतिले जसले एउटा भोटले दुईवटा भोटले जतिले जिते पनि उहाँहरूले चित्त बुझाएर यो चाहिँ प्रजातान्त्रिक प्रक्रिया हो भनेर सहज स्वीकार गर्नुहुन्छ होला भन्ने छ। र मेरो पनि आफ्नो सिद्धान्त चाहिँ के छ भनेदेखि राजनीतिक भनेको चाहिँ एउटा खेल हो, एउटा राम्रो उयो हो, उद्देश्य हो। यसमा चाहिँ कसैलाई पनि अरू पार्टीको जस्तो व्हिप गर्दैनौँ, फल्लालाई लगा पनि भन्दैनौँ। ढिस्कालाई जुन हामीले प्रतिनिधि चुनेको छौँ उनीहरूलाई चाहिँ एकदम फ्रीली तपाईँलाई जसलाई इच्छा लाग्छ त्यसलाई लाउनुहोस् है भनेर हामी त्यो किसिमले उयो गर्छौँ। म क्षेत्रीय अध्यक्ष भएको नाताले पनि मैले उयो गरेको मनोनित गरेर जुन पठाइएको छ साथीहरूलाई त्यो पार्टी के अरे अधिवेशन प्रतिनिधि, ती प्रतिनिधिहरूलाई नै मैले प्रश्न भनेको छु, तपाईँहरू जतिको प्रतिनिधि पठाएपछि तपाईँहरूले आफ्नो स्वविवेक लाउनुहोस्, होइन पार्टीको व्हिप छ फल्लालाई भनेर चाहिँ ठ्याक्कै भन्ने पक्षमा छुइनँ म त,
हुन त तपाईँले प्रयत्न त गर्नुभयो होला नि राम थापालाई र भक्ति सिटौलालाई, एकजना चाहिँ कम्तीमा तपाईँहरू बस्नुहोस्, बरु अरू कुनै ठाउँमा गएर नेतृत्व गर्नुहोला। अब यो राप्रपाले चाहिँ एउटा नयाँ नेतृत्व छान्ने जुन अभियानमा लागिरहेका बेलामा तपाईँहरू जस्तो मान्छे नै चुनावी प्रतिस्पर्धामा उभिदिनु भयो भने अलिक समस्या हुन्छ भन्नु भएन?
मबाट भएन त्यो भन्ने कुरो पनि गरिनँ। किनभने मैले भनिसकेँ नि उहाँहरू जति एउटा विवेकशील मान्छे, म कति पानीमा छु, पार्टीको कति लेभलमा छु भन्ने कुरो उहाँहरूलाई थाहा छ। चेतनशील नागरिक हो, चेतनशील नेताहरू हो, त्यसले गर्दा उहाँहरूले आफ्नो स्वविवेक लाउनु होला।
कतै अहिले केन्द्रमा देखिएको नि यो केन्द्रको नेतृत्वका महत्वाकांक्षीहरू बिचको एउटा समूह त होइन उहाँहरूको, त्यो पनि हुन सक्छ नि होइन?
त्यो पनि हुनसक्छ, तर त्यो त्यति गहिराइमा हामी गएको छैनौँ। अहिले अब यो उम्मेदवारी दिने कुरो हो, उम्मेदवारीले गर्दाखेरि एउटा पार्टीमा ऊर्जा आउँछ। राम थापाजीले पनि भक्कु प्रचार गरिराख्नु भएको छ, आफ्नो कार्यकर्तालाई उयो ऊर्जा दिइराख्नु भएको छ। के सिटौलाजीले पनि त्यसरी ऊर्जा दिइराख्नु भएको छ। त्यसले गर्दा पार्टी चाहिँ प्लस पोइन्टमा जाँदैछ, कार्यकर्तामा एउटा ऊर्जा थपिँदैछ, चलायमान पनि।
अलि चलायमान पनि भयो होइन?
अब उनीहरू एकजना मात्रै भए गए पनि भयो, नगए पनि फल्नालाई दिने हो भनेर सकिन्थ्यो होला। यसले त हामीलाई फाइदै हुन्छ। जब चुनावी प्रतिस्पर्धामा साथीहरू आउँछन्, मलाई लाग्छ पार्टी चलायमान भइहाल्छ, पार्टीमा एउटा नयाँ ऊर्जा चाहिँ आउँछ, प्रजातान्त्रिक अभ्यास हुन्छ, अनि यो प्रजातान्त्रिक पार्टी रहेछ भनेर सबलाई उयो पनि हुन्छ, विश्वास पनि हुन्छ भनेर
यसले अझ प्रजातान्त्रिक अभ्यासलाई केन्द्रको चाहिँ नि जुन बाहिर आएको जुन छ कुराकानीहरू सुन्दाखेरि सामाजिक सञ्जालमा हेर्दाखेरि के देखिन्छ भने केन्द्रीय अध्यक्षकै लागि झापाबाट एउटा भनौँ न जुझारु युवा राजेन्द्र लिङ्गदेनले पनि कता कता पार्टीको अध्यक्ष चाहिँ आफू हुने हो कि भन्ने मनसाय त्यो दाबी त्यो देखिन्छ होइन?
दाबी।
तपाईँलाई कस्तो लाग्छ? उहाँका समर्थकले कतिपय शुभचिन्तकले होइन राजेन्द्र लिङ्गदेन जस्तो सक्षम मान्छेले चाहिँ अब राप्रपाका बाँकी एजेन्डालाई लिएर जान्छ पनि भन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
एजेन्डा त अब उहाँहरू महासचिव, केन्द्रीय महासचिव भइसक्यो, महामन्त्री भइसकेको मान्छे, पार्टीमा धेरै उयो गरिसक्नु भएको, केन्द्र अब एजेन्डा उहाँलाई राम्ररी थाहा छ। एजेन्डा नलिएर जाने त नलाने त कुरै आएन, उहाँको एजेन्डा त पक्का त्यही एजेन्डा लिएरै जानुहुन्छ। तर पनि अब नयाँ पिँढीलाई सुम्पेको खण्डमा त्यति मात्रै नभएर अब हामी त म आफू आफ्नो क्षेत्रमा केन्द्रीय अध्यक्ष पायौँ भने त विपक्षी साथीहरूको ओली अध्यक्ष आउँदाखेरि त हामी खुसी थियौँ, जे होस् झापाको आयो भन्ने। अब हाम्रै पार्टीको हाम्रै नेता चाहिँ केन्द्रीय अध्यक्ष हुँदा त हामी त हर्षले गदगद छौँ नि, प्रफुल्ल छौँ।
भनेको भोलिको दिनमा एकछिनका लागि मैले यसलाई उदाहरण मात्रै लिएँ, भोलिको दिनमा कमल थापा र राजेन्द्र लिङ्गदेन राप्रपाको पार्टीको केन्द्रीय अध्यक्षमा उठ्नुभयो भने अशोक सुब्बा के गर्छ त्यो बेला आफ्नो निर्णय
हामी भोट दिन्छौँ नि।
राजेन्द्र लिङ्गदेनलाई?
अब राजेन्द्रलाई दिन्छौँ, कमल थापालाई, त्यो त म प्रश्न भन्दिनँ नि, अब त्यो त गोप्य मत हुन्छ नि होइन।
अनि तैपनि
तर भोट दिन्छौँ, एकदम खुसी भएर भोट दिन्छौँ, खुसी साथ भोट दिन्छौँ, गोप्य मत हुन्छ त्यो, सो विवेक प्रयोग गर्छौँ।
तपाईँलाई लाग्दैन युवा पुस्तामा राजेन्द्र लिङ्गदेन एउटा नेतृत्व दिन सक्ने, अहिलेसम्म खासै कुनै पनि विवादमा नआएको एउटा निष्कलङ्क यात्रामा चाहिँ यात्रारत रहेका एकजना राजनीतिक कर्मी हुन्, राप्रपाको नभई देशले पनि चिनेको छ, देशले पनि अलिक पत्याउने युवा पनि हुन् होइन?
हो हो,
तपाईँलाई लाग्दैन अबको नेतृत्व चाहिँ राजेन्द्र लिङ्गदेनले गर्दाखेरि के नयाँपनका साथ राप्रपा अगाडि बढ्थ्यो कि भन्ने चाहिँ लाग्दैन?
भक्कु लागेछ, लाग्छ, नलाग्ने त कुरै आएन। त्यही कारणले उहाँलाई एकदम हामीले पनि तपाईँ उठ्नुहोस् भनिरहेको छौँ होइन। कमल थापा पनि अब राम्रै हाँकिरहेको मान्छे, उहाँलाई पनि अब त्यसरी तपाईँ ठिक छैन त ठ्याक्कै भनेको छौँ न, तर म चाहिँ स्वविवेक प्रयोग गर्छौँ हामी, म आफू।
भनेको यही हुनुपर्छ भनेर एकोहोरो तपाईँहरू लाग्नुहुन्न।
एक कुरो त म भन्दै भन्दिनँ, यो राजेन्द्रबाट ठिक कमल थापा बेठिक, कमल थापा ठिक राजेन्द्र बेठिक त ठ्याक्कै भन्दै भन्दिनँ, किनभने श्रद्धेय नेताहरू हो नि हाम्रो त, उनीहरू उत्तिकै एबिलिटी छ, उति नै उनीहरूसँग त्यो दक्षता छ, त्यसले गर्दाखेरि केही फरक पर्छ जस्तो मलाई लाग्दैन। राजेन्द्र अध्यक्ष हुँदा पनि केन्द्रीय स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा त्यत्रो फरक पर्छ जस्तो मलाई ठ्याक्कै लाग्दैन।
अबका दिनमा नि राप्रपा केन्द्रीय महाधिवेशनमा जानेछ, अबका दिनमा राप्रपा कसरी जानुपर्छ होला? किनभने तपाईँसँग त धेरै लामो अनुभव छ राजनीतिको, राप्रपामा धेरै ठुलो योगदान छ, तपाईँलाई के लाग्छ अब राप्रपा कसरी अगाडि बढ्नुपर्छ?
राप्रपा त पहिलो कुरो त तल्लो क्षेत्रको जनताहरूसँग बिच्नुपर्छ, तल्लो क्षेत्रको जनताहरूको विकासको लागि, उनीहरूको उन्नतिको लागि काम गर्नुपर्छ। अब त्यो माथि माथि गरेर मात्रै त अगाडि जान्छ जस्तो मलाई लाग्दैन। एकदम तलबाट नै प्रत्येक गाउँमा, घर घरमा राप्रपाको उद्देश्य, नीति यो भनेर अझै पनि हामीले उनीहरूलाई चेतना राप्रपाको उद्देश्य नीति सम्बन्धी लानै पर्छ।
अघि तपाईँले भन्नुभयो नि आम जनतामा यो संवैधानिक राजतन्त्र चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिँ चाहिने रहेछ, यो समर्थन भए पनि पार्टीले सङ्गठित गर्न चाहिँ सकेन।
सकेको छैन, त्यो सङ्गठित गर्नु आवश्यकता छ। सबभन्दा पहिलो कुरो सङ्गठित गर्यो भने राप्रपा यसरी पछाडि परिरहन्छ जस्तो मलाई ठ्याक्कै लाग्दैन।
अहिले त्यही त तपाईँको क्षेत्रमा चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? जस्तो यो जुन क्षेत्रको तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ नि, यो क्षेत्रमा चाहिँ आफ्नो सङ्गठनात्मक विस्तार सँगसँगै अधिवेशनका लागि चाहिँ के के गर्दै हुनुहुन्छ?
गर्दैछौँ, हामी मिटिङ गरिरहेछौँ, पार्टी उयो गर्दैछौँ, टोल टोलमा हामी युवक सङ्गठन, महिला सङ्गठन, भातृ सङ्गठनहरूको गठनहरू गर्दैछौँ। हिजो मात्रै 1 नम्बरमा थियो, आज 4 नम्बरमा होला। लगायत यो 25, 26, 24, 25, 26 सम्ममा हामी सबै वडामा भातृ सङ्गठनहरू, युवा सङ्गठन, महिला सङ्गठनहरू पनि भातृ सङ्गठन नै आवश्यक रहेछ भनेर चाहिँ सबै सङ्गठनहरू गर्दैछौँ अहिले। र
यो बिचमा राजनीतिक अलिकति फेरबदल पनि भयो नि होइन, पार्टी फुट्ने, के के पार्टीहरू जुट्ने, यो यसले राप्रपालाई राजनीतिक रूपमा नाफा नोक्सान के गरे जस्तो लाग्छ? कि तपाईँहरूका पार्टी पनि अरू पार्टीका मान्छे कार्यकर्ता अरूतिर पनि गए कि अथवा अरू पार्टीका कार्यकर्ता तपाईँहरूतिर आए कि के छ यो बिचमा तपाईँहरूको?
होइन, आउनु जानु त भइरहेको रहेछ, त्यो मान्छेमा त्यो कति जान्छ कति गयो होला, हाम्रो पनि कति कति आउनु पनि भएको छ, धेरै साथीहरू कति जानु भएको छ। अब त्यो त कस्तो हुँदो रहेछ भने पार्टीमा त राजनीतिक चेतना जबसम्म हुँदैन तबसम्म मान्छे चलमल गरिरहन्छ। जब चेतना आउँछ मलाई यो पार्टीको सिद्धान्त मन पर्यो, यो पार्टी ठिक छ भनेर चाहिँ कसै बस्छ, त्यो चाहिँ ढिक्क भएर बस्छ। तर पार्टीमा त जनतामा त सब कुरो त्यस्तो नहुँदो रहेछ नि। कुनै पार्टीले चाहिँ, कुनै नेताले चाहिँ होइन तपाईँको घर अगाडि चाहिँ म अलिकति एउटा ह्यान्डपाइप बनाइदिन्छु तर आउन भन्दाखेरि त्यसमा पनि स्वाट्टै जाने पनि हुन्छ। होइन त्यो तपाईँको छोरालाई चाहिँ म सानो नोकरी दिलाइदिन्छु, त्यसमा नि लोभिएर जाने हुन्छ। तर राप्रपाको अहिलेसम्मको कार्यकर्ता त्यति छिटो लोभिएको छैनन्। एक दुईजना लोभी होला, नलोभिने भने मान्छे हो, त्यो स्वाभाविक भइहाल्छ, लोभी होला।
धेरै
तर पनि म पार्टी सिद्धान्त चाहिँ छोड्दिनँ भन्नेहरू, जसरी हामी बस्यौँ नि, हामीलाई पनि नआएको त होइन नि, कति आयो होला नि, फकाउने त कति आयो होला,
तपाईँकै कुरा गर्ने हो त पञ्चायतकालदेखिको हस्ती होइन?
पञ्चायतका अस्ति त्यो कति आयो आयो नि होइन, पोस्ट दिनु आयो होला, विकास यो गरिदिन्छु भन्ने आयो होला। तर पनि होइन, सिद्धान्त र लक्ष्य चाहिँ अडिग हुनुपर्छ मान्छेमा भन्ने हामी बसेका छौँ।
तपाईँहरूलाई एउटा आरोप के छ भने राप्रपाले संवैधानिक राजतन्त्रको कुरो उठाउँछ, हिन्दू धर्मको कुरा उठाउँछ, सङ्घीयताका कुराहरू उठाउँछ, यो भोट माग्ने बेलामा यी कुरा उठाएर भोट माग्छ, त्यसपछि यसका मुद्दा आफै सुस्तरी चाहिँ बिलाए जस्ता हुन्छन् भने तपाईँहरूले भोट माग्नलाई मात्रै यो हिन्दू राष्ट्र, राज संस्था, यो सङ्घीयताको खारेज यी कुराहरू त्यतिखेरका लागि मात्रै हुन् कि तपाईँहरू साँच्चै नै यसलाई चाहिँ लिएरै अगाडि बढ्दै हुनुहुन्छ?
लिएरै अगाडि बढेको छौँ। कहाँ त्यस्तो हुन्छ? जुन कुरो भनिन्छ त्यो कुरो त गर्नुपर्छ नि त, तर गर्नको लागि त सत्तामा आउनु पऱ्यो नि त, पावरमा त आउनु पऱ्यो नि त।
तर कहिलेकाहीँ नि के देखिन्छ भने बिचमा एक दुईवटा मन्त्री पाउँदा तपाईँहरू त्यही नै गणतन्त्रका पक्षधरहरूसँग गएर मिलेर बसिदिनुहुन्छ क्या मन्त्री हुँदा चाहिँ तपाईँहरूका नेताहरू
पावरमा नआइकन त गर्न सक्दैन। कहिले कहिले अनि कहिले कहिले त्यो आवश्यकतै थियो। कहिले कहिले हाम्रो कमल थापालाई, केन्द्रीय अध्यक्षलाई त्यो कुरोहरू आउँछ नि, ऊ गएर चाहिँ गणतन्त्रमा सही गर्यो नि त, के अरे सङ्घीयमा सही गर्यो, धर्मनिरपेक्षको उयोमा चाहिँ सही गर्यो, त्यो बेठिक गर्यो भनेर भन्छ, तर त्यो बेठिक पनि थिएन।
सङ्घीयतामा।
किनभनेदेखि त्यहाँनिर उसले एउटा कच राखेर चाहिँ सही गरेको छ नि त। जति बेला 2/3 आउँछ, 2/3 संसदले प्रस्ताव ल्याएको बेलामा चाहिँ यो विधान चाहिँ संविधान चाहिँ चेन्ज हुन सक्छ, यसको मुद्दाहरू चेन्ज गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिन्छ। त्यसले गर्दा हाम्रो संविधानमा प्रश्न लेखेको छ नि, यो परिवर्तन पनि हुन सक्छ।
भनेको भोलिका दिनमा राप्रपाले अथवा राप्रपाको मुद्दालाई समर्थन गर्नेहरूको 2/3 भयो भने तपाईँहरू त्यो बेला
2/3 ल्यायो, दुई भयो भनेदेखि त त्यति बेला त संवैधानिक राजतन्त्र राख्न सक्छौँ नि हामी विधानमा। धर्मनिरपेक्षलाई काटेर धर्मसापेक्ष हिन्दू राष्ट्र राख्न सक्छौँ नि त 2/3 हुँदाखेरि,
सङ्घीयता त खारेजी नै गरिदिनुहुन्छ होला।
खारेजै हुन्छ नि। त्यसले गर्दाखेरि त्यो शर्त राखेपछि त राजनीतिक त सबै आफ्नै मात्रै त लागु हुँदैन नि त, कतिवटा लेना देना त हुन्छ नि। कुन कुन कुरो पायो भने चाहिँ तपाईँहरूले सही गर्ने भन्दाखेरि त्यति बेला हाम्रो अध्यक्ष बाध्य हुनुभयो जस्तो मलाई लाग्छ।
एउटा मैले तपाईँलाई जिज्ञासा राखेँ, धेरै जति पनि देखिएका राजनीतिक दलहरू छन्, विशेष गरेर ठुला राजनीतिक पार्टीहरू छन्, ती सबै पार्टीमा गुट देखिन्छ होइन?
त्यस्तो उयो चाहिँ होइन,
त्यही गुट उपगुटका कारणले कति पार्टीहरू विभाजन पनि भएका तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरूको पार्टीमा चाहिँ कतिवटा गुट छन्? यो अधिवेशनका बेला अलिकति यो गुटको छाया के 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 पनि देखिँदो रहेछ कि तपाईँहरूकोमा गुट चाहिँ कतिवटा छन् भन्नु त राप्रपामा?
त्यस्तो अहिलेसम्म हामीले देखेका छैनौँ। कहिले कहिले भयो तर पनि मिलिहाले। अहिले अब मलाई जहाँसम्म लाग्छ साथीहरू एकदम अब चाहिँ हामी फुट्नु नहुने रहेछ, हामीले विभिन्न गुटमा जानु नहुँदा रहेछ, हामी एक हुनुपर्ने रहेछ भनेरै आउनु पर्ला नि त। पशुपतिजीहरू जस्ता, डाक्टर लोहनीहरू जस्ता, दिपक बोराहरू जस्ता, विक्रम पाण्डेहरू जस्ता, नभए उनीहरू त फुट्दै जान गएको थियो नि त। त्यसले गर्दा फुट्नु हुँदैन भन्ने कुरो चेतना भएको छ, नफुटेको चाहिँ होइन। राप्रपा बहुतचोटि फुट्यो, बहुतचोटि मिल्यो,
यसले राप्रपालाई घाटा पनि त भयो नि त होइन अलिकति।
पुरै घाटा। र त उनीहरू चेतावनी भयो होला नि त। अहिले त नेताहरूमा चेतावनी त आयो होला, हामी फुट्दाखेरि चाहिँ घाटा रहेछ, हामीलाई मात्रै राष्ट्रलाई घाटा रहेछ, जनतालाई घाटा रहेछ, देशलाई घाटा रहेछ भन्ने कुरो त उहाँहरूलाई महसुस भएर नै अहिले चाहिँ होइन हामी एक लाइनमा आउँ है भनेर आइराख्नु भएको छ।
अब कार्यक्रमको हामी अन्त्यतिर आयौँ कि मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, तपाईँहरू पटक पटक आफ्ना यी दुई तिनवटा मुद्दा उठाइदिनुहुन्छ, संवैधानिक राजतन्त्र, यो सङ्घीयता खारेज हुनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भनेर होइन? तपाईँहरूलाई यो तपाईँहरूको राजनीतिमा एउटा हुन्छ नि, यी कुरा लिएर गयो भने चाहिँ त्यो राजनैतिक हिसाबले चलखेल गर्न पाइन्छ भनेर यी मुद्दा बोकेर हिँड्नुहुन्छ कि तपाईँहरूलाई लाग्छ कि यो देशमा फेरि संवैधानिक राजतन्त्र अथवा राजा आउँछन्, यो देश फेरि राजाको नेतृत्वमा जान्छ, यो सङ्घीयता हट्छ अनि तपाईँको यो धर्म निरपेक्षता पनि हटेर जान्छ भने यो तपाईँहरूको सपना भित्रकै सपना हो कि साँच्चै तपाईँहरू विपनामा यसलाई रूपान्तरण गर्नुहुन्छ?
पहिला त मान्छे सपनै देख्ने हो, कल्पनै गर्ने हो, एकैचोटि त हुन सक्दैन। अब यो अहिलेको सङ्घीयवालाहरू पनि, धर्मनिरपेक्षवालाहरू पनि जति बेला नेपाल हिन्दू राष्ट्र थियो त्यति बेला कहाँ उनीहरूको सपना मात्रै थियो, सोच्दै सोच्दै उनीहरू यो देशमा उनीहरूको त्यो केही प्रतिशत कम्ती थियो होला उनीहरू त्यति बेला।
धर्मनिरपेक्ष हुन्छ भन्ने
धर्मनिरपेक्ष चाहनेहरू, राजतन्त्र मास्नेहरू, गणतन्त्र चाहनेहरू त सायदै हाम्रो यो क्षेत्रमा 2 लाख 3 लाख मान्छेमा 2-3 जना हुन्थ्यो होला सुरुमा। मान्छे हाँस्थे नि, यो हुँदै नहुने कुरो उठाउँछ यिनीहरूले, राजा हट्छ, आमामा 200-400 वर्ष पहिलाको राजाहरू हट्छ भनेर भन्थ्यौँ।
कहीँ राजा हट्छन् भन्थे होइन?
तर उनीहरूले गर्दा गर्दै गर्दै गर्दा आज हटायो त, उनीहरू सफल भयो त। अनि पल्लो पल्लो साथी सफल हुँदा म सफल नहुने त कुरै आएन नि त, अर्को पार्टी सफल हुँदा हाम्रो पार्टी सफल नहुने त कुरै आएन नि त। र अहिले सफल पनि छौँ। तपाईँले देख्नुभएको छ रोडमा त्यो ठुला ठुला जुलुसहरू, नाराहरू, राजा आओ देश बचाऊ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीय खारिज गर भन्ने आवाजहरू त छपछप्ती आइरहेको छ भनेपछि त्यसमा हाम्रो प्रगति नै छ।
मैले एउटा जिज्ञासा थपेँ यसैमा, जस्तो राजा हुँदा के हुन्छ, हिन्दू राष्ट्र हुँदा के हुन्छ र सङ्घीयता नहुँदा के हुन्छ, नेपाललाई के फाइदा छ भन्नु त, नेपाल र नेपाली जनतालाई के फाइदा छ, यो देशमा राजा हुँदा के हुन्छ?
अब त्यो त तपाईँले सोध्ने कुरो तपाईँलाई त राम्ररी थाहा छ। राजा हुँदाखेरि राष्ट्रियता बच्दा रहेछ। राजालाई जुन देशको माया छ त्यो चाहिँ हामी नेताहरूलाई त्यति माया नहुँदो रहेछ जति उनलाई माया छ। ऊ त बनाउने हो नि त। आमाले जब छोरालाई जन्माउँछ, तपाईँ हामीलाई जन्माउनु, आमालाई जति माया छ पल्लो घरको आमालाई, पल्लो घरको दाजुभाइलाई त्यो छोराको माया छैन नि, किनभने उसले जन्माइदिएको छैन नि त। आमाले जन्माउनेलाई चाहिँ माया हुन्छ। राजाहरूले चाहिँ यो शाहवंशी राजाहरूले, मल्ल या राणा जोसुकै राजा भए पनि यो देशमा उनीहरूको खुन पसिना गरेर यो देशलाई निर्माण गरेको हो नि त। त्यसले गर्दा यो देश कुनै पनि देशको चङ्गुलमा, कुनै पनि देशको दास बनाउन चाहँदैन उनीहरूले। यो देशको इज्जत रहिरहोस्, यो देश बचिराख्नुपर्छ भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि राजा चाहिँ आवश्यकै छ, राजतन्त्र आवश्यकता छ, त्यो पनि भयो। अनि हामी सबैको लागि एकताको लागि पनि राजा त चुनावमा उठ्दैन। हिजो उयो मलाई हाँस उठ्दै थियो, उयो जस्तो के अरे शेरबहादुर जतिको प्रधानमन्त्रीको पोस्टमा बसेर पनि राजा तिमी सत्ता चलाउँछौ भने आउन चुनावमा भनेर, त्यो उसलाई त्यति पनि थाहा रहेन रहेछ राजा चाहिँ चुनाव लड्नै हुँदैन भनेर। राजाले भोट त दिँदैन, सायद अहिले गणतन्त्र आएर पनि राजाले भोट दिएको जस्तो मलाई लागेको छैन अहिलेसम्म। राजा त कुनै पार्टीकै होइन, ऊ त एउटा निठा देशको हो नि, अनि कहाँ चुनाव लड्ने? ऊ आउँछ भने जनताले लिएर आउने हो, आउँदैन भने चुप लागेर बस्ने हो। त्यसले गर्दा राजा चाहिँ देशको लागि अति आवश्यकता एक। दोस्रो कुरो गर्नुभयो तपाईँले सङ्घीय खारिज गर्नुहुन्छ होला भन्नुहोस्। सङ्घीय चाहिँ अब स्थानीय र केन्द्र त ठिक ठिकै लाग्छ, मेरो आफ्नो व्यक्तिगतमा त्यो अब हाम्रो सिद्धान्तमा के छ त्यो मलाई थाहा छैन।
हिजोका दिनमा पनि त्यही खालको त ढाँचा थियो
त्योसम्म चाहिँ ठिकै होला, तर यो बिचको सङ्घीयताले चाहिँ खर्च बढ्यो कि परदेशहरू चाहिँ यो धान्नै नसक्ने उयो स्थिति भयो कि धान्नै नसक्ने खर्च उठ्यो भने चाहिँ गाह्रो हुन्छ नि त।
भनेको परदेश चाहिँ
त्यसले गर्दाखेरि परदेश चाहिँ नभएदेखि हुन्थ्यो भन्ने खालको त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो। त्यो पार्टीले के गर्छ त्यो आफ्नो कुरो हो, तर सङ्घीय त्यतिसम्म चाहिँ बेठिकै छ। अर्को हिन्दू राष्ट्रको त अब कुरै आएन नि हो। तपाईँ हिन्दू राष्ट्र भयो भने त यो देश त मानिलिनुहोस् न, एउटा हिन्दू राष्ट्र भयो मात्रै भयो भने यो मक्का मदिना भनेर मुस्लिमहरू जान्छ नि, यो इराकतिर अरब कन्ट्रीमा जान्छ। त्यो देशलाई चाहिँ एकचोटि त्यो उनीहरू हज गर्नु जाँदा मात्रै त्यो देशको चाहिँ दसौँ वर्षलाई पुग्ने त्यहाँको होटलदेखि लिएर त्यहाँको विकास राजस्वमा वृद्धि हुन्छ, अरबौँ त्यहाँ उयोहरू मुस्लिमहरू भेला हुँदा पर्यटन हुन्छ।
राजस्वमा वृद्धि हुन्छ भनौँ न, धार्मिक पर्यटन चाहिँ माथि पुग्छ भनौँ न,
अनि यहाँनिर पोहोर हामीले 20 लाखको यो कुरो गर्दै थियौँ नि, 20 लाख पर्यटन आयो भने हाम्रो देश चाहिँ झलमल हुन्छ भन्छ। अब 20 लाख होइन, त्यो 1 अरब 9 करोड कति लाख हिन्दूहरू चाहिँ एकचोटि हिन्दू राष्ट्र टेकौँ न भन्दाखेरि चाहिँ यो देशको पर्यटन चाहिँ कहाँ पुग्छ होला? तपाईँ हाम्रो यो मिडियाहरू कहाँ पुग्छ होला, या हाम्रो उद्योग धन्दाहरू कहाँ पुग्छ होला, होटल व्यवसायहरू कहाँ पुग्छ होला? यो देश त कति धनी हुन्छ हुन्छ, धनी पनि हुन्छ, आर्थिक हिसाबले पनि हुन्छ, अनि हाम्रो संस्कार संस्कृति पनि विश्वमा बचेको देख्छ नि त।
भनेको आर्थिक हिसाबले पनि हामीलाई फाइदा छ।
नभए अहिले त हामी झुकेको छौँ नि त। हामी हिन्दू भन्छौँ, हिन्दू सनातन भन्छौँ, हुन त म किराँत पनि भन्छु, तर किराँत बुद्धिस्ट चाहे जे होस् हामी ओमकार हिन्दू सनातन मान्ने नै हौँ। त्यसले गर्दाखेरि अहिले त झुकेको छौँ। किन झुकेको छौँ भने अब 70-80वटा राष्ट्र त क्रिस्चियन राष्ट्रहरू छ, 50-55वटा राष्ट्र मुस्लिम राष्ट्र छ, 12-14वटा राष्ट्र त बुद्धिस्ट राष्ट्र भइसकेको छ। तर खोइ यत्रो अरबौँ हाम्रो हिन्दूहरूको राष्ट्र छ, एउटा पनि नहुँदाखेरि हाम्रो शिर झुकेको छ। त्यसले गर्दाखेरि हिन्दू पनि हुन्छ मान्छे, हिन्दू पनि छ धर्म भनेर विश्वले छिमेकी राष्ट्रहरूले भन्दाखेरि हाम्रो मन त दुखेको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर एउटा हिन्दू राष्ट्र, त्यो धर्म सापेक्ष चाहिँ, निरपेक्ष होइन, धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन। सापेक्ष भनेको चाहिँ मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, धर्म सापेक्ष भनेको चाहिँ समात्नु हो नि त। म आज किराँत धर्मको फाल्गुनन्द जयन्तीमा अहिले 12 बजी पछाडि जाँदैछु म गाडागलीमा, आज हाम्रो त्यहाँ भेला छ, त्यहाँ पनि म यही विषय भन्छु, धर्म सापेक्षले चाहिँ के गर्छ, धर्मनिरपेक्ष चाहिँ किन नमान्ने? अब कति किराँतहरू त बुझेको छैन नि, उनीहरूले होइन हाम्रो धर्मनिरपेक्ष ठिक छ भनेर भन्छ। अब बुझेर भनेको छ कि निरपेक्ष नबुझी, निरपेक्ष भनेको त नकार्नु हो नि त, नमान्नु हो नि त, निरपेक्ष भनेको नछुनु हो नि त, अलग्गै बस्नु। त्यसले गर्दाखेरि सापेक्ष भनेको चाहिँ समात्नु हो। सापेक्ष भन्ने बित्तिकै चाहिँ अब किराँतले पनि हामीले अब गुरु फाल्गुनन्दलाई मान्नु, शिवजीलाई मान्नु, युमा सत्य आमालाई मान्नु भने समात्नु भने समात्नु भने सापेक्ष हो नि त, निरपेक्ष भने त्यसलाई आउट गरिहाल्नु पऱ्यो नि त।
सत्य हाङमा युमा साङमा भन्छ होइन।
बुद्धिस्टले पनि अब त्यो बुद्धलाई समात्नुलाई सापेक्ष भन्छ, फाल्नुलाई निरपेक्ष भन्छ नि त। बुद्धिस्ट हो भने ऊ पनि सापेक्षमा आउनु पर्यो, किराँत हो भने ऊ पनि सापेक्षमा आउनु पर्यो। त्यसले गर्दा धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ। सबै धर्मले आफ्नो कुल, आफ्नो संस्कार संस्कृति समेट्न सक्छन्, त्यसले गर्दा सापेक्ष शब्द हुनुपर्छ, निरपेक्ष हटाउनुपर्छ भन्ने हो हाम्रो यो चाहिँ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, अन्तिम प्रश्न राखेँ। तपाईँहरू केन्द्रीय अधिवेशनको सङ्घारमा हुनुहुन्छ, जसले एउटा राप्रपाको आगामी ठुलो एउटा भनौँ न बृहत मार्गचित्रलाई तयार गर्छ, राजनीतिक मार्गचित्रलाई। यो बेलामा तपाईँ एउटा पुरानो, सिधै भन्दा तपाईँ राजावादी होइन, राजावादी अशोक सुब्बा भन्दा एकजना पूर्व पञ्च राजावादी एउटा राम्रो निष्कलङ्क राजनीतिक हस्तीका रूपमा तपाईँलाई बुझ्छन् मान्छेले, बुझ्दा चिन्दा। यो अधिवेशनमा तपाईँका उपल्लो स्तरका नेता र आम कार्यकर्तालाई यो मेचीको किनारबाट तपाईँ के सन्देश दिनुहुन्छ?
अब सबै भएर यो एउटा केन्द्रीय अधिवेशनले चाहिँ नयाँ ऊर्जा थपोस्, नेतृत्व चयन, सबल नेतृत्व चयन गरोस् र यो अधिवेशन पछाडि चाहिँ नेपालमा साँच्चै नै राप्रपाको एउटा लहर चलाउने खालको एउटा सक्षम नेतृत्व आओस् र त्यो खालको नेतृत्व चुनौँ भन्ने सबै साथीहरूलाई म अनुरोध गर्छु। र जो आउनुहुन्छ उनीहरूलाई पनि एकदम राम्रो ढङ्गले यसमा चाहिँ कूटनीति, जाल झेल नगरिकन, कसैको उयोमा चङ्गुलमा नपसिकन, गुट अपगुट नगर्ने गरेर चाहिँ एकदम स्वच्छ नेपाल आमाको हित गर्ने, राष्ट्र बचाउने, सारा जनतालाई प्रगतिमा लाने, गाउँ टोल सबै विकास हुने खालको उद्देश्य लिएर हाम्रो नेताहरू योपालि आउन् भन्ने मेरो चाहिँ शुभकामना छ उहाँहरूलाई। उहाँहरूको कार्य अति नै यो आगामी कार्यक्रम चाहिँ अति नै सफल रहोस् र राप्रपालाई देशमा त चिनाएकै छ, विश्वमै चिनाओस् र सबै जनताको मन मस्तिष्क मुटु मुटुमा ढुकढुकीमा चाहिँ राप्रपा भन्ने चाहिँ यो रहेछ, हाम्रो जनताको पार्टी रहेछ भन्ने खालको भावना जागरुक गरिदियोस् भन्ने यहाँहरूलाई मेरो अनुरोध पनि छ, शुभकामना पनि छ, सन्देश पनि छ र उहाँहरूलाई धेरै धेरै शुभकामना गर्न चाहन्छु।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सबैलाई।